बोलीको टुङ्गो नभएका नेता भएर हुनुपर्छ कमेडी सोको आवश्यकता नपर्ने देश हो नेपाल। यहाँ हरेक दिन सकभर रमाइला घटना हुन्छन्, नभए कुनै एक नेताले भए पनि पेट मिची मिची हाँस्ने गरेका अभिव्यक्ति दिइहाल्छन्। सायद यही कारण नेपाल एसियाकै खुसी देश भएको हुनुपर्छ। हुन त हरेक पार्टीका शीर्ष नेताले बोल्दा कुनै न कुनै रोचक किस्सा त मिलिहाल्छन्। त्यसबाहेक त्यस्तै केही अभिव्यक्तिको सङ्गालो आज राख्दैछौँ। नम्बर 1, माधव नेपाल।
उत्तर कोरियालाई धेरै उकास्ने काम गर्न भएन, मैले मानिनँ। म गएँ, त्यहाँका नेताहरूसँग मेरो भेटघाट भयो, फर्केर आएँ। अचम्मको घटना घट्यो। दक्षिण र उत्तरका राष्ट्रपतिहरूको बिचमा भेटघाट सुरु भयो। ट्रम्प र चाहिँ उत्तर कोरियाका त्यहाँका राष्ट्रपतिको बिचमा सिङ्गापुरमा भेटघाट भयो। अनि तिनी राजदूत मकहाँ फेरि कुद्दै आए, के भएछ? गजब पो भएछ।
यहाँ एकीकृत समाजवादीका अध्यक्ष नेपालले उत्तर कोरिया र अमेरिका तथा दक्षिण कोरियाका राष्ट्रपतिबीच भेट हुनुमा आफ्नो योगदान रहेको गफ दिए। नेपालको नेताले यतिसम्म पनि गर्न सक्छ र भन्दै तथ्य खोज्दा उनकै कारण भेट भएको प्रमाण कतै भेटिएन। उत्तर र दक्षिण कोरियाका राष्ट्रपतिबीच 2000, 2007 र सन् 2018मा वार्ता भए पनि यसमा माधवको भूमिका कस्तो हो भन्ने चाहिँ कतै तथ्य भेटिँदैन। झुट नै त किन बोले होलान् र भन्दै हामीले इन्टरनेटमा उपलब्ध सबै सामग्रीको अध्ययन गर्यौं। यसका साथै च्याट जीपीटी मार्फत पनि यसको तथ्य खोज्ने काम गर्यौं। तर यस सम्बन्धी तथ्य प्रमाण कहीँ कतै नभेटिएपछि उनले झुटै बोलेका रहेछन् भन्ने पुष्टि भयो। यद्यपि उनले गोप्य रूपमा खेलेको भूमिकालाई गोप्य नै राखिएको पनि हुन सक्छ, तर यस्ता ठूला शक्ति राष्ट्रबीच मध्यस्थताको भूमिका खेलेका नेताबारे कतै न कतै चर्चा हुन त पर्ने हो। केही समय अघि मात्र माधवले मलेसियाका पूर्व प्रधानमन्त्री महातिर मोहम्मदले चुनाव हारेपछि आफूसँग सल्लाह गरेको भए राम्रो हुने र सल्लाह मागेको भए चुनाव नलड्न सुझाव दिने थिए भन्दै गफ चुटेका थिए। गठबन्धन नगरे आफै चुनाव हार्ने र आफ्नै नेताले नपत्याउने अवस्थामा पुगेका माधवले कहाँबाट अरू नेतालाई सुझाव दिनु, कहाँ शक्ति राष्ट्रका राष्ट्रपति मिलाउनु? यी गफ सुन्दा मात्र मजाक लाग्छन्। त्यसो त राष्ट्रिय राजनीतिमै कमजोर उनले आफूलाई अन्तर्राष्ट्रिय भूमिकामा प्रभावशाली रहेको देखाउन पनि अन्तर्राष्ट्रिय लेभलको गफ चुटेको हुन सक्छ। नम्बर 2, डाक्टर बाबुराम भट्टराई।
बाबुराम के कुकुर हो, एउटा घाँस हालिदिएर चाहिँ जुठो हाल्ने के कुरा गरेर तपाईँले लाज लाग्दैन तपाईँलाई? बाबुराम भाइ त्यस्तो मान्छे हो? बाबुराम भट्टराईले त्यत्रो जनयुद्धको नेतृत्व गर्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रसँग पुर्यायो र त्योभन्दा अगाडि जाँदैछौ। अरू साथीहरू थाक्नुभयो, त्यही ब्याज खाइरहनु, फरक त्यहाँ हो नि त।
यहाँ उनले आफूलाई कुकुर नसम्झन प्रचण्डलाई चेतावनी दिइरहेका छन्, तर प्रचण्डले के घाँस हालिदिएर हो हिजो उनैलाई गोर्खामा निर्वाचन क्षेत्र छोडेको? त्यो घाँस हालेका थिए कि पराल, त्यो उनैले जानुन्। तर पार्टी एकताको लड्डुले मुख मिठ्याएका बाबुराम अहिले स्वार्थ नमिलेपछि उनै प्रचण्डको नामै सुन्न नचाहने र आफू बाघ बनेको आशयको अभिव्यक्ति दिनु अचम्म लाग्दो छ। नम्बर 3, मोहन बस्नेत।
गगनको पपुल्यारिटी घट्यो भन्न खोज्नुभयो हजुरले?
के थियो र घट्नु भने भन्दैछु त। पपुलर सपुलर कुरा हुँदैन अहिले। कार्यकर्ताको माझमा पपुलर हुनु पर्यो, भोटरमा आफूले आफूलाई भएर पपुलर हुन्छ। म पनि हुँदैन, अर्को पनि हुँदैन।
गगन थापा काङ्ग्रेसको सभापति र आगामी प्रधानमन्त्रीकै लाइनमा रहँदा काङ्ग्रेसकै नेता मोहन बस्नेतले गगनले चुनाव समेत नजित्ने ठोकुवा गरे। तर उनी एकाएक किन आक्रामक भए यसबारे धेरैलाई थाहा छैन। खासमा काङ्ग्रेस सिन्धुपाल्चोकमा सभापति गगन गुटका छन्। केही दिन अघि मात्र गगन जिल्लाको कार्यक्रममा जाँदा बस्नेतले ठाउँ नपाएर मञ्च छाड्नु पर्दाको आक्रोश उनले संसद बाहिर पोखेका हुन्। नम्बर 4, सूर्य थापा। गृह जिल्ला प्युठानमा प्रदेश सांसद जति पनि हैसियत नपाएपछि थापा आक्रोशित बने। काङ्ग्रेसले हेट स्पिच दिएको आरोप लगाएपछि काङ्ग्रेसलाई जवाब फर्काएका उनले संसदमा आएपछि 2 महिना अघि आफूलाई हनुमान भनेको सम्झिए, जबकि यो प्रश्न गर्दा उनले मुसु मुसु हाँसेर त्यतिबेला जवाफ दिएका थिए। त्यसबेला प्रश्न मिठै लाग्यो। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई हिटलर भनेको विषयसँग जोड्दै ओलीको चाकडीमा उत्रिएका छन्। नम्बर 5, ज्ञानेन्द्र शाही। संसदका हरेक बैठकमा खरो बोल्ने सांसद हुन् ज्ञानेन्द्र शाही। उनी सांसद मात्र नभई राप्रपाको प्रवक्ता पनि हुन्, तर उनका अभिव्यक्तिमा राप्रपाको अपनत्व देखिँदैन। आइतबार मात्र राष्ट्रिय सभालाई वृद्धाश्रमको संज्ञा दिए। भलै यो अर्को बहस रहला, तर शाही आफै कुन पुस्ताको राजनीतिको वकालत गर्दैछन् भन्ने प्रश्न हो। उनको पनि त एजेन्डा कुनै युवा नभई 80 वर्षीय ज्ञानेन्द्र शाहलाई राजगद्दीमा फर्काउने नै हो। नम्बर 6, गगन थापा। गगन थापा अभिव्यक्तिकै कारण पटक पटक विवाद र चर्चामा आइरहन्छन्। कुनै समय पार्टी सभापतिको विरोध गरेर नथाक्ने थापा अहिले उनकै अङ्गरक्षक जस्तै बनेका छन्। पछिल्लो समय आफू प्रधानमन्त्री भए अहिलेका प्रधानमन्त्रीभन्दा उत्कृष्ट काम गर्न सक्ने उनको अभिव्यक्ति चर्चा र विवादमा छ। नम्बर 7, रामहरि खतिवडा। रामहरि त्यस्ता नेता हुन् जसले छेपारोकै शैलीमा आफूलाई परिवर्तन गर्न सक्छन्।
सायद यो उनको क्षमता पनि हुन सक्छ। हिजो काङ्ग्रेसको निर्देशन विपरीत रवि लामिछानेलाई चोख्याउन राज्य व्यवस्था समितिको बैठक चलाएका उनले केही दिन अघि मात्र संसदमा त्यही चोख्याउने कुरालाई नै गलत भएको ठोकुवा गरे। विपक्षी पार्टीको काण्ड आउँदा हस्याङ फस्याङ बैठक बसाइहाल्ने उनी काङ्ग्रेस एमालेका एकपछि अर्को काण्ड आउँदा बैठक बसालेको इतिहास आजसम्म छैन। नम्बर 8, डाक्टर स्वर्णिम वाग्ले। काङ्ग्रेस छाडेर रासोपा बनेका वाग्ले पटक पटक आफ्ना अभिव्यक्तिले विवादमा तानिन्छन्। नेतृत्वको अधिकभन्दा अधिक चाकरी गर्ने उनको प्रवृत्तिमाथि धेरैले व्यङ्ग्य गर्ने गरेका छन्। काङ्ग्रेसमा छँदा गगन थापालाई आइडल मान्थे, अहिले उनै गगनलाई सबैभन्दा चरित्रहीन मान्छन्। उसै गरी रवि लामिछानेलाई त बीपी कोइरालासँगै तुलना गर्दा उनको बडो आलोचना भएको थियो। अर्थात् असली स्वर्णिम को हुन् भेद छुट्याउनै हम्मे। नम्बर 9, योगेश भट्टराई। असली को हुन् भनेर भेद छुट्याउन नसकिने अर्का पात्र हुन् एमालेका सचिव योगेश भट्टराई। एमालेमा 10 भाइहरू संयुक्त सङ्घर्षमा रहँदा केपी शर्मा ओलीलाई तथानाम भन्ने योगेश अहिले उनैको देवत्वकरण गरेर नथाक्ने अवस्थामा छन्। नम्बर 10, घनश्याम भूषाल। एकपटक कृषि मन्त्री भएर कृषि क्रान्तिको गफमा फड्को मारेका घनश्याम अहिले एकीकृत समाजवादीमा छन्। उग्र सैद्धान्तिक र दार्शनिक अभिव्यक्तिकै कारण एमालेबाट बाइपास हुनु पर्यो। आइतबार मात्र उनले एमाले र माओवादीले समाधान दिन नसक्ने भन्दै ती दलमा रहेका नेताहरू पनि हीनताबोध गरेर नेकपा यसमै आउने दावी गरे। पार्टीमा भएकै नेता टिकाउन नसकेको अवस्थामा भूषालका यी अभिव्यक्तिमा आफैमा रोचक त छन्, गम्भीरता छैन।